नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी पर्यटन क्षेत्रका बारेमा कुराकानी गर्छौँ। खास गरी सरकारले मुलुकको समृद्धिको आधारको रूपमा पर्यटन क्षेत्रलाई लिएको छ। पछिल्लो समय पर्यटन क्षेत्र अझ त्यसमा पनि होटल क्षेत्रमा लगानी ओहिरिएको छ। व्यवसायीहरूकै अनुसार अहिले 35 लाख पर्यटकलाई सेवा दिन सक्ने गरी होटलहरू सञ्चालनमा आइसकेका छन्, तर पर्यटकको सङ्ख्या त्यो अनुसार बढ्न सकेको छैन। यस्तै पछिल्लो समय क्यासिनो सरकारका लागि नै टाउको दुखाइको विषय बनेको हो कि जस्तो देखिन्छ। त्यो सँगसँगै साहसिक पर्यटकीय गतिविधिहरू देशभर सञ्चालन भइरहेका छन्, त्यसको नियमन पर्यटन विभागले कसरी गरिरहेको छ? पछिल्लो समय पर्यटन पूर्वाधारमा केन्द्रित भएको विभाग नियमन र सुपरिवेक्षण छोडेर कतै पूर्वाधार निर्माणमा पो केन्द्रित भएको होइन? यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मी। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब सुरुवात यहाँबाट गरौँ। तपाईँ आएको पनि विभागमा महानिर्देशक भएर आएको एक वर्ष पुगेछ। तपाईँले पहिलोपटक यो वार्षिक प्रतिवेदन केही दिन अघि मात्रै सार्वजनिक गर्नुभएको छ, गत वर्षको समीक्षा र भावी योजना। गत वर्षको एक वर्ष चाहिँ आफैले आफ्नो कामको मूल्याङ्कन गर्नु पर्यो भने कसरी गर्नुभएको छ?
सन्तोषजनक छ। हामीले विभागले खास गरी तीनटा सेक्टरहरूको जिम्मेवारी पाएको छ। एउटा यो हस्पिटालिटी सेक्टर, जहाँ होटलहरू खास गरी तारे होटलहरू 4 तारे र 5 तारेको हामी नियमन गर्छौँ। दोस्रो पर्वतारोहण सम्बन्धी काम गर्छौँ हामी। तेस्रो चाहिँ पर्यटकीय पूर्वाधारहरूमा हामी केन्द्रित छौँ। तर गत वर्षदेखि नै हामीले के भन्यौँ भने विभाग चाहिँ नियमनकारी निकाय हो, यसले रेगुलेसनमा जोड दिनुपर्छ, स्ट्यान्डर्डहरू बनाउनुपर्छ, यसले गुणस्तरीयताको विषयमा अलिक बढी फोकस हुनुपर्छ भनेर हामीले त्यता ध्यान केन्द्रित गऱ्यौँ। सो अनुरूप हामीले पर्वतारोहण नियमावली संशोधन भयो, त्यस्तै आन्तरिक व्यवस्थापन निर्देशिका लगायत हामीले विभिन्न आफ्नो व्यवस्थापकीय सुधारका लागि नयाँ मापदण्डहरू बनायौँ। पर्यटकीय पूर्वाधारहरू पनि यहाँबाट कार्यान्वयन गर्नुभन्दा स्थानीय तहले कार्यान्वयन गर्दा प्रभावकारी हुन्छ भनेर करिब 6 दर्जन जति कार्यक्रमहरू हामीले स्थानीय तहमा अख्तियारी दियौँ। यहाँबाट भइरहेका कार्यक्रमहरूको नियमित सुपरिवेक्षण, अनुगमन र स्थानीय तहसँग प्रत्यक्ष समन्वय र सम्पर्कको संयन्त्र पनि स्थापना गऱ्यौँ। यसले गर्दा ओभरअलमा विभागले आफ्नो व्यवस्थापकीय सुधार र आफ्नो क्षेत्रभित्र नियमनलाई प्राथमिकता दिएको ठान्छु।
प्रतिवेदन सरसर्ती हेर्दै थिएँ, तपाईँहरूले प्रक्रियागत उल्झनलाई किनारा लगाउँदै नियमित सम्पादनलाई अगाडि बढाउने, त्यो सँगसँगै नीतिगत सुधारको दिशामा चाहिँ यो वर्ष विभाग अघि बढ्छ भन्नु खोज्नु भएको रहेछ, भन्नुभएको रहेछ। भनेको चाहिँ कस्ता कस्ता नीतिगत सुधारको अपेक्षा गर्न सकिन्छ अब?
अहिले विभागले हामी जुन सेवा प्रवाह गर्छौँ ती तिनैवटा सेवाहरू हामीले अनलाइनबाट प्रवाह गर्ने व्यवस्था गरेका छौँ। पर्वतारोहणको अनुमति प्रणाली, तारे होटलको इजाजत प्रणाली लगायतका यी सबै हामीले जे सेवा प्रवाह गर्छौँ ती सबै अनलाइनबाट हामीले प्रवाह गरेका छौँ। अर्को नीतिगत सुधार के हो भने सरलीकृत गर्ने, झन्झट नगर्ने, सेवाग्राहीहरूलाई के हुन्छ वा हुँदैन भनेर तत्काल रेस्पोन्स गर्ने प्रणालीको आधारमा डेस्क अफिसरलाई बढी हामीले रेस्पोन्सिबल बनाएको छौँ। निर्णय प्रक्रियाको लागि कुरिरहनु पर्दैन। पछि निर्णय प्रक्रियाको बारेमा अहिले त हामीसँग विभिन्न इलेक्ट्रोनिक डिभाइसेसहरू पनि छ, हाम्रो आफ्ना यो एआईको जमानामा छ भनेर त्यो पनि प्रयोग गरेर डिसिजन नकुर्ने, डिसिजन दिने, सेवाग्राहीको कामलाई छिटो छरितो बनाउने भनेका छौँ। र सँगसँगै अलि नयाँ ढङ्गले पर्यटन भनेको विदेशी पर्यटक मात्र होइनन्, पर्यटन त आन्तरिक पर्यटन पनि हो, जुन कुराहरू नेपालमा विगतदेखि नै हामी फोकस हुन सकेका छैनौँ। मेचीको मान्छे महाकाली या जनकपुरको मान्छे हुम्ला, हुम्लाको मान्छे जनकपुर, यो आन्तरिक पर्यटनलाई पनि चलायमान बनायो भने नेपालको पर्यटन क्षेत्र आफै स्वाट्टै उक्सिन्छ भन्ने मनस्थितिमा अन्तर सरकार समन्वय र सेवा प्रवाहको प्रक्रियालाई सरलीकरण गर्ने आगामी दिनमा हाम्रो उद्देश्य छ।
अर्को कुरा ऐ सरले भन्नुभएको थियो नियमन विभागको जिम्मेवारी, तर पछिल्लो समय तपाईँका योजना हेर्दा, भाषण सुन्दा पर्यटन विभागलाई चाहिँ नियमन भन्दा पनि अलि बढी पूर्वाधार, पर्यटकीय गतिविधि बढाउने खालका काममा चाहिँ केन्द्रित भएको हो कि जस्तो देखिन्छ। मान्छेहरूले त्यसरी बुझिराखेका छन्। भनेको नियमन सुपरिवेक्षण चाहिँ कतै छायामा पर्यो, पूर्वाधार मात्रैमा जोड दियो भन्ने खालको।
त्यो केही गुनासो स्वाभाविक पनि हो, किनभने कतिपय हाम्रा त्यस्ता कार्यक्रमहरू पनि छन्, तर त्यो सत्य चाहिँ होइन। अहिले मैले अघि पनि भने, गत वर्षदेखि नै हामीले पर्यटन पूर्वाधार भन्दा पनि हाम्रो नियमन, समन्वय, सहजीकरण नै हो हाम्रो काम। त्यो गत वर्ष स्थानीय तहमा हस्तान्तरण कार्यक्रम गर्नुको तात्पर्य पनि त्यही थियो। यहाँ बसेर तलका स्थानीय तहमा हुने कामहरू यहाँबाट गर्न सकिँदैन, त्यहाँ स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, त्यहाँबाट त्यो कामहरू हुन्छन् भन्ने हाम्रो ठम्याइ हो। अब पर्यटन विभागले गर्ने भनेको ठुला अन्तर प्रदेशका कुनै कामहरू, राष्ट्रिय महत्त्वका ऐतिहासिक सांस्कृतिक पूर्वाधारहरू छन्, साहसिक खेलसँग सम्बन्धित पूर्वाधारहरू छन् भने त्यसमा काम गर्ने, सहजीकरण, समन्वय गर्ने हो। र फेरि पर्यटकीय पूर्वाधार भनेको आइसोलेसनमा त छैन, यो त इन्टिग्रेटेड एप्रोच हो। त्यो फिजिकल इन्फ्रास्ट्रक्चर मन्त्रालयले पनि यही काम गर्छ, होइन, हाम्रो एभिएसनले पनि यही काम गर्छ। यो कारणले गर्दा अब अलि अलि यसलाई हामीले रिभ्यू गर्नुपर्ने भएको छ र रिभ्यू गर्दैछौँ।
भनेको जे होस् नियमन फर्स्ट।
फर्स्ट।
अर्को कुरा सरले पनि भनिहाल्नुभयो साहसिक पर्यटनको विषयमा। पछिल्लो समय देशका हरेक कुना काप्चामा जाने हो भनेदेखि कतै बन्जी, कतै अन्य मनोरञ्जन पार्क, कतै रक क्लाइम्बिङ विभिन्न ठाउँमा खुलिराखेका छन्। त्यसको नियमन एकातर्फ र त्यसले दिइरहेको नतिजाको सवालमा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
एकदम सही प्रश्न हो यो। साहसिक गतिविधिको क्रियाकलापहरू बढिरहेको छन् नेपालमा। कतिपय इजाजत बिनै पनि चलेको भन्ने पनि हामीलाई सूचना आउँछन् बेला बेलामा, र हामीले उहाँहरूलाई भनेका छौँ इजाजत लिनुहोस्, स्ट्यान्डर्डहरू, सेफ्टीहरू, त्यो इन्सुरेन्सहरूका लगायतका प्रक्रियाहरू पुरा गर्नुहोस् भनेका छौँ। सार्वजनिक जग्गाको प्रयोगको पनि सन्दर्भ आएको छ, कतिपय विवादित पनि छन्। यी सबै कुरालाई दृष्टिगत गरेर अहिले हामीले यो साहसिक खेलसँग सम्बन्धित नियमावली बनाउने मस्यौदा तयार गर्दैछौँ विभागले। अहिलेसम्म त्यसको कुनै छुट्टै नियमावली नभएको कारणले गर्दा नियमनमा कठिनाइ आएको छ। एउटा कार्यविधि मार्फत यो काम सञ्चालन हुँदै आएको छ। अब सँगसँगै यो पर्यटन तिनै तहको सरकारको साझा विषय भयो, अधिकारको विषय भयो र प्रदेशहरूले पनि यो कुराहरूमा चाख राख्नु भएको छ, केही व्यवस्था गर्नुभएको छ। र हामीले प्रदेश सरकारसँग समन्वय गरेर साहसिक खेलमा तिनवटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा त यो चाहिँ यो सेफ्टी हुनु पर्यो, बन्जी जम्पिङ गरेपछि मान्छेको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, इन्सुरेन्स हुनु पर्यो। दोस्रो चाहिँ स्ट्यान्डर्ड हुनु पर्यो। बन्जी जम्पिङकै लागि पनि त्यो डोरीको गोलाइ होला, मोटाइ होला, ड्युरेसन होला, या जम्प गर्ने ठाउँमा त्यो बनेका पूर्वाधारहरूको क्वालिटी टेस्टिङ होला, त्यसको कुराहरू चाहियो। तेस्रो त्यो व्यवसायीले तिर्नुपर्ने ट्याक्सेसनको कुराहरू छ। कसलाई तिर्ने, स्थानीय निकायलाई तिर्ने कि प्रदेशलाई तिर्ने कि केन्द्र सरकारलाई तिर्ने कि, र लाइसेन्सिङ कसले दिने, यो चारवटा कुराहरू यो अलि क्ल्यारिटी हुन बाँकी छ। यसको लागि हामीले नियमावली ड्राफ्ट गर्दैछौँ र आउँदो 4-5 महिनामा हामीले यो साहसिक खेल सम्बन्धी नियमावली कम्प्लिट गर्छौँ र यो पनि नियमन सहज हुन्छ।
जे होस् पछिल्लो समय बढ्दै गइरहेका छ। यसले ऐसरले भन्नुभएको जस्तो आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ यी खेलहरूले महत्त्वपूर्ण टेवा नै पुर्याएका छन् होला।
हो हो
अर्को सरहरूले नै हेर्दै थिएँ साहसिक पर्यटन विज्ञको सूची तयार पार्ने भन्नुभएको रहेछ, त्यसले पनि यसलाई केही सहयोग पुर्याउँछ कि के हो?
हो हो, हाम्रो लक्ष्य नै त्यही हो। जस्तै बन्जीको मोनिटरिङ गर्न जानु पर्यो, अब मैले बन्जी जम्पिङ नजान बुझेको हुनसक्छु नि, होइन? या त्यस्तै रक क्लाइम्बिङको भन्नुभयो अघि यहाँले भने जस्तै अब स्काई साइक्लिङको कुराहरू होला, यसको विज्ञको अभाव भयो भनेर मैले नै हामी सल्लाह गरेर हामीले सूचना जारी गऱ्यौँ, त्यो रोस्टर बनाउँछौँ र सम्बन्धित विज्ञहरूको राय सल्लाह लिएर त्यो नियमावली पनि ती व्यवस्थाहरू राख्ने, अरू नियमनका अरू कार्यविधिहरूमा पनि ती व्यवस्थाहरू राख्ने र उस्तै परेछ भने स्थलगत अनुगमनमा पनि उहाँहरूलाई लिएर सिचुएसन एनालाइसिस गर्ने र सो अनुरूप विभागले लिगल एक्सनहरू लिने र लिगल डिसिजनहरू लिन सजिलो होस् भन्ने हिसाबले हामीले त्यो काम गरेको हौँ।
अब यो एकातर्फ भयो, अर्कोतर्फ पर्यटन गतिविधि, पर्यटन विकासलाई लागि अत्यावश्यक होटल। पछिल्लो समय व्यवसायको कुरा सुन्ने हो भनेदेखि अहिलेको पूर्वाधार तीव्र रूपमा बढाएको छ, जसले वार्षिक 35 लाखभन्दा बढी पर्यटकलाई सेवा सुविधा दिन पर्याप्त छ। तर हामी कहाँ बल्ल तल्ल 10 लाख 11 लाखको पर्यटकको सङ्ख्या, कतै तपाईँलाई पनि लाग्दैन यति धेरै लगानी, वार्षिक अर्बौंको लगानी थपिया छ, पर्यटक सङ्ख्या 10-11 लाखमा हाराहारीमा आइरहेका छ, ती लगानी नै कतै जोखिममा पर्दैछन् कि भन्ने खालको चिन्ता व्यवसायको छ क्या?
त्यो जायज छ। यहाँले भने जस्तै सेवा क्षेत्रमा मान्छेको इन्भेस्टमेन्टको ट्रेन्ड चाहिँ बढिरहेको छ। स्वभावैले होटलहरू, खास गरी तारे होटलहरू, चेन होटलहरू बढिरहेका छन्।
र हामीले तारे मात्रै हेर्छौँ, तर नर्मल होटल पनि बढिरहेकै छ होइन। यसको अर्थ के होइन भने जुन 35 लाख क्षमताको कुरा गर्नुभयो ती सबै विदेशी मात्रै त होइन नि।
हो,
हामीले अहिले काउन्ट गरेको त्रिभुवन विमानस्थलमा आएका र गएका भन्छौँ, तर अघि पनि मैले भने नि हाम्रो आन्तरिक पर्यटकको खपत पनि उत्तिकै छ नि।
विमानस्थलबाट आएका विदेशी पर्यटक।
यहाँ तिनवटा कुराहरू जोड्नुपर्छ जस्तो मलाई लाग्छ इकोनोमिक पर्सपेक्टिभमा।
ती के के हुन्?
एउटा चाहिँ यो कन्ट्रीको पर्चेसिङ क्यापासिटी बढ्यो भने त्यो 35 लाख आन्तरिक पर्यटकले पनि खपत हुन्छ, नम्बर 1। नम्बर 2, नेपालका गन्तव्यहरूको प्रमोसन गर्यो भने विदेशीहरू पनि 35 लाख पुग्न सक्छन् होइन। नम्बर 3, त्यो निजी क्षेत्रको इन्भेस्टमेन्टको एसेसमेन्ट चाहिँ सर्टेन ठाउँमा केन्द्रित छ कि होइन। 35 लाख जुन बेड सङ्ख्या भन्नुभएको छ उहाँले, त्यो तपाईँ कर्णालीमा जानुभयो भने मान्छेले सुत्ने ठाउँ पनि नहुन सक्छ, रारामा होटल छैन, खप्तडमा बस्ने ठाउँ छैन, या तपाईँ सोलुखुम्बुको माथितिर जानुभयो भने अभाइलेबल नहोला, या इलामभन्दा माथि उक्लिनुभयो भने अभाइलेबल नहोला। त्यो फोकस्ड भएको छ क्या। टुरिज्म पनि एकदम सेन्ट्रिक भयो, सर्टेन प्लेसमा सेन्ट्रिक भयो,
जहाँ अहिले भने जस्तो काठमाडौँ, पोखरा, भक्तपुर, लुम्बिनी, चितवन।
एक्ज्याक्टली चितवन यति सेन्ट्रिक भयो। हामीले यसलाई डाइभर्सिफाई गर्न सकेनौँ। त्यही भएर मैले सुरुमा यहाँलाई भने नि, हामीले एक्सटर्नल टुरिस्टलाई मात्रै नेपालको टुरिज्म भन्ठान्यौँ, इन्टरनल टुरिज्ममा ध्यान दिएनौँ र टुरिज्मको इन्फ्रास्ट्रक्चरमा पनि सन्तुलित लगानी गर्न सकेनौँ। यो तिन चारवटा कुराहरूलाई ब्यालेन्स गर्यो भने यो निजी क्षेत्रको लगानी खेर जाँदैन र सरकारले, मन्त्रालयले, विभागले उहाँहरूको लगानीको लागि नेसेसिटीहरू कामहरू हामी गर्छौँ, गरिरहेकै छौँ।
अब यो व्यवसायी सरकारले त पर्यटन क्षेत्रलाई समृद्धिको आधार नै मानेको छ, नीति योजना बनाउँदा नि प्राथमिकता दिएको, बजेट छुट्याएको देखिन्छ। तर निजी क्षेत्रको गुनासो सुन्ने हो भनेदेखि चाहिँ पर्यटन विकास हामी कहाँ अथाह सम्भावना छ, हामीले त गर्नु गरेका छौँ, तर सरकारले केही गर्दैन भन्ने जस्तो गुनासो मात्रै सुनिन्छ कि यो कति सत्य हो?
यस्तो छ शङ्करजी, पर्यटन निजी क्षेत्रले नै गर्ने हो, यसमा कुनै दुविधा भएन। सरकारले अब होटल खोल्ने या सरकारले बन्जी जम्प खोल्ने कुरा हुँदैन, या रक क्लाइम्बिङ पनि गर्न नगर्ला। तर सरकारले सहजीकरण गर्ने हो, पोलिसी फेसिलिटेसन गर्ने हो, इन्भेस्टमेन्टको क्लाइमेट बनाइदिने हो, उहाँहरूलाई जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ फुकाउने हो। अब यहाँ हाम्रो फेरि होल अफ गभर्मेन्ट भन्छ नि, फेरि उहाँहरूको गुनासो पर्यटन विभागसँग मात्रै हुँदैन। इलेक्ट्रिसिटीको भयो भने विद्युतसँग होला, बाटोको गुनासो भयो भने इन्फ्रास्ट्रक्चरले हेर्ला, ट्याक्सेसनको कुरो भयो भने मिनिस्ट्री अफ फाइनेन्ससँग होला, अब एनआरबी होला, फुडसँगको कुराहरू भयो भने एग्रिकल्चर होला।
अर्को विदेशी मुद्रा सटै हो भने राष्ट्र ब्याङ्क होला।
यो सबै यो एकदम मल्टी डाइमेन्सनल टुरिज्म भनेको मल्टी डाइमेन्सनल कुरा भयो हुनाले विभागले बेला बेलामा इन्टर डिपार्टमेन्टल डिस्कसनहरू पनि हामी गरिरहेको छौँ। जस्तै एउटा सर्टेन गुड इक्जाम्पल उहाँहरूको गुनासो सुनेर नै मन्त्रालयले अस्ति भर्खरै पनि उहाँहरूलाई उद्योग उत्पादनमूलक उद्योग सरह भनेर सुविधा प्रदान गरेको छ।
हो, सुविधा।
अनि हामीले अरू अरू सुविधाहरू, अरू उद्योगहरूले पाए जस्ता सुविधाहरू पनि हामीले उहाँलाई दिएकै छौँ। त्यसैले इन्करेजिङ इन्भाइरोमेन्ट छ, उहाँलाई लगानी गर्न तपाईँ मार्फत म आग्रह गर्छु।
यति भनिरहँदाखेरि अर्को यो पर्यटनको नेपालमा आएका पर्यटकको बसाइ र खर्च यो चाहिँ पछिल्लो समय घट्दै घट्दै आ जस्तो। पछिल्लो समय औसतमा पर्यटकको बसाइ 13 दिन, खर्च 40 44को हाराहारीमा अहिले पछिल्लो समय। यो केही समय अगाडि त 74तिर पनि थियो डलर। यो किन यो चाहिँ बसाइ अवधि र खर्च क्षमता चाहिँ घट्दै घट्दै गइराख्यो? हाम्रो त्यही अनुसारको सस्ता पर्यटक हामीले भित्र्याएर हो या हाम्रो खर्च गर्ने ठाउँै नभएर हो?
यसको तिन चारवटा कारणहरू छन्। पहिलो, हामीले यो कसरी क्यालकुलेट गर्छौँ भने उनीहरू कति बसे त्यसलाई टोटल नम्बरले डिभाइड गर्ने हो। पहिला लामो ट्रेकिङमा मान्छे आउँथे, माउन्टेनियरिङमा लामो समय लाग्थ्यो, उनीहरू यहीँ एक्लोमेटाइज हुन्थे। अब अहिले उनीहरूले त्यही ट्रेकिङ पनि छोट्याउँदै छोट्याउँदै ल्याएको छ, एक्लोमेटाइज पनि कम हुँदै गएको छ। अनि तपाईँ हामी नै कहीँ घुम्न गयौँ भने हामीले लिभ पाउने पनि 7 to 10 days यस्तै यस्तै हो। त्यो लामो टुरिज्म, लामो ट्रेकिङ गर्ने त्यो प्रचलन ग्लोबल्ली घट्दो छ, नम्बर 1। नम्बर 2 चाहिँ त्यो अप्सनहरू भएन, अल्टरनेटिभ्स भएन। जस्तै गन्तव्यको पशुपतिमा आएपछि त्यो मान्छेले पशुपति दर्शन गर्यो, अब what next होइन, त्यसलाई त यहाँ घुमाइराख्ने ठाउँ चाहियो नि।
भनेको त्यो गन्तव्यको सवालमा।
पशुपतिपछि यो ठाउँ जान्छु, यो ठाउँपछि यो ठाउँ जान्छु भनेर हाम्रो अल्टरनेटिभ डेस्टिनेसन भएन र हामीले इन्टरकनेक्ट पनि गरेनौँ। जस्तै काठमाडौँको मान्छेले नुवाकोट लान किन सकेनौँ, काठमाडौँको मान्छेलाई काभ्रे लान किन सकेनौँ, या तल मकवानपुर फेदीसम्म किन लान सकेनौँ? यो कुराहरू हामीले यो पेरिफेरीमा अल्टरनेटिभहरू, अप्सनहरू अभाइलेबल बनाउनु पर्नेछ। अब तेस्रो कस्टको कुरा जुन गर्नुभयो, त्यो कस्ट पनि के हुन्छ भने हाम्रो क्वालिटीले कस्ट बढाउने हो नि, होइन? त्यो क्वालिटी प्रोभाइडर्सको हो त भन्दाखेरि होटेलर्सहरू हो, टुरिज्ममा लाग्ने व्यवसायीहरू हो, उनीहरूको सर्भिस क्वालिटी भयो भने अनि त्यो अलिक कस्ट बढ्छ। त्यो कस्ट बढ्यो भने यता खर्च पनि बढी देखिने हो, होइन? र चौथो छ सर्टेन अब हाम्रो पर्यटकको त्यो ट्रेन्ड जुन छ, हामीले 3-4 वर्ष यहाँले भने जस्तै हेऱ्यौँ भने अब युरोपियन अमेरिकन भन्दा पनि इन्डियन र चाइनिज टुरिस्टहरूको नम्बर अफ त्यो टुरिस्टको हिसाबमा इन्क्रिजिङ भएको छ। अब इन्डियन नेपाली हामी एउटै भयो नि, सकभर कम खर्च गरेर हिँडिहाल्ने, होइन? चाइनिज पनि त्यस्तै भयो। यो 4-5 वटा फ्याक्टरलाई एकीकृत रूपमा हामीले अध्ययन गर्नुपर्नेछ। विभागले यो स्ट्राटेजिकल्ली निजी क्षेत्रहरूसँग बसेर खास गरी लङ ट्रेकिङमा जाने, माउन्टेनिङमा जाने, रिमोट टुरिज्म गर्ने, भिलेज टुरिज्म गर्ने, होइन? त्यो सेन्ट्रिक, काठमाडौँ सेन्ट्रिक या सिटी सेन्ट्रिकभन्दा पर जाने, यही लक्ष्यले हामीले अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमालहरूलाई रोयल्टी फ्री बनाएका छौँ। अब उहाँहरू त्यहाँ पुग्नुभयो भने डेफिनेटली बढी समय लाग्छ नि त उहाँहरूलाई, बिताउनुहुन्छ, होइन?
बिताउनुहुन्छ।
त्यो केही स्किमहरू हामीले इन्ट्रोड्युस गर्दैछौँ ताकि उहाँहरूलाई इन्करेजमेन्ट टु स्टे, अलि लङ्गर स्टे गर्ने र अलि बढी खर्च गर्ने भनेर एउटा अहिले हामीले दशकको पनि बनाउँदैछौँ, ड्राफ्ट गर्दैछौँ रणनीति। अनि प्राइभेट सेक्टरलाई सँगसँगै लगेर टुरिस्टहरू आउने भनेको रिक्रिएसनको लागि आउने हो नि, त्यो रिक्रिएसनको त्यो अपर्च्युनिटी एभाइलेबल गर्नुपर्छ भनेर प्राइभेट सेक्टरलाई अगेन त्यो सेक्टरमा पनि इन्भेस्ट गर्नुपर्ने ठान्दछु मैले।
अर्को कुरा यो बसाइ अवधि बढाउने सवालमा पदमार्ग एउटा अवधि बढाउने महत्त्वपूर्ण होला, तर पछिल्ला समय गाउँ गाउँमा भएका विकास पूर्वाधारले गर्दाखेरि, सडक विस्तारले गर्दाखेरि अधिकांश पदमार्गहरू छोटिए, जसका कारणले गर्दाखेरि पर्यटकको बसाइ अवधि पनि स्वतः छोटिने नै भइहाल्यो। त्यसको पदमार्गहरूको संरक्षणमा चाहिँ सरकारले, पर्यटन मन्त्रालयले, पर्यटन विभागले खासै चासो दिएन भनेर व्यवसायीहरूको ठुलो चिन्ता छ। त्यसमा नजरअन्दाज गर्नुभयो तपाईँहरूले?
होइन शङ्करजी, एकदम सही भन्नुभयो। हिजो मान्छे हिँडेर जाने, जस्तै मनाङ मुस्ताङ तपाईँ र मै पनि जाँदाखेरि 5 दिन लाग्ने ठाउँमा अहिले त्यो मान्छे गएर फर्केर फेरि तल कागबेनी आइहाल्छ, होइन? उसलाई अभाइलेबल अप्सन भयो नि त। अब दुईवटा क्याटेगोरीको टुरिस्ट हुने भयो, एउटा बसै चढेर पनि जान सक्ने भयो, अर्कोले ट्रेक गरेर जान्छु भन्नेलाई पनि त्यो अप्सन एभाइलेबल गर्नुपर्ने भयो। त्यही भएर विभागले हामीले ग्रेट हिमालयन ट्रेलको कन्सेप्ट ल्यायौँ। अहिले 640 किलोमिटर त्यो हिमालयन ट्रेल रेन्जमा यो अपीदेखि माथि उता के अरे कञ्चनजङ्घासम्म बनिरहेको छ बिचबिचमा। अनि हामीले अर्को पनि भन्यौँ, यो हिमाल र तराईलाई, यो साउथ र नर्थलाई पनि इन्टरलिङ्केज गर्नुपर्छ भनेर कल्चरल ट्रेलहरू पनि गऱ्यौँ, त्यो पनि बन्दैछन्। त्यो बिर्सेको हेला गरेको छैन, तर मान्छेहरू कस्तो छ भने प्रिफरेन्स अहिले के छ भने गाडीमा गर्छ, होइन? र अर्को के छ भने गाडी बनाउने बाटोले ट्रेल पनि नाश गरिदियो, विनाश गरिदियो। अनि त्यो कुरालाई पनि हामीले ख्याल गरेर अहिले पदमार्गको एउटा मापदण्डै बनाएको छौँ। विषयगत समितिमा मन्त्रीज्यूको नेतृत्वमै विषयगत समितिमा बैठक र सातै प्रदेशले र सबै स्थानीय तहले त्यो पदमार्गको मापदण्ड बनाउनु पर्ने, लागू गर्नुपर्ने। र त्यो मापदण्डमा तिनवटा मेन विशेषता छन्। एउटा त्यो नेचुरल हुनु पर्यो, यहाँ सिमेन्टको प्रयोग, कङ्क्रिटको प्रयोग गर्न पाइएन पदमार्गमा, होइन? त्यो पदमार्ग कस्तो हुनु पर्यो भने त्यसले सेफ्टी इन्स्योर गर्नु पर्यो। जोखिम भएको ठाउँमा रेलिङ राख्ला, काठ राख्ला, के राख्ला, तर त्यसले चाहिँ त्यो बायोलोजिकल सकभरसम्म त्यो कल्चरल सरी त्यो के भन्छ नेचर फ्रेन्डली हुनु पर्यो, इकोलो फ्रेन्डली हुनु पर्यो भन्ने छ। तेस्रो के छ भने अब हामीले कुन पदमार्ग कसले बनाउने भने पनि बनाइदिएका छौँ, होइन? स्थानीय तहले कहाँ के गर्ने, प्रदेशले कहाँ गर्ने, हामीले कहाँ गर्ने, किनभने पदमार्गमा डुप्लिकेसन अफ इन्भेस्टमेन्ट भयो अनि त्यो राम्रो काम पनि भएन र जसले पनि त्यही पदमार्ग भन्ने अनि काम नदेखिने भयो हुनाले यो क्याटेगोरीको पदमार्ग त स्थानीयले बनाउने, यो क्याटेगोरीको पदमार्ग मन्त्रालयले बनाउने या सङ्घले बनाउने र अर्को बाँकी प्रदेशले बनाउने भनेर त्यो मापदण्ड बनाइसकेका छौँ। यही महिना त्यो स्वीकृत हुन्छ। त्यो लागू भयो भने पदमार्गको तिनवटा एस्पेक्टहरू एकैचोटि एड्रेस हुन्छ। एउटा यहाँले भने जस्तै संरक्षण, अर्को यसको दिगो उपयोग र अर्को डुप्लिकेसन नहुने। यो तिनवटा प्रब्लमहरू एकैचोटि सल्भ हुन्छ।
सरले थोरै उठाइहाल्नुभयो यो ग्रेट हिमालय ट्रेलको सवालमा, यो सञ्चालनमा आएको व्यवसायीले चर्चा गर्न थालेको सायद दशकौँ एक दशक बित्न लागिसक्यो क्यारे, त्यो चाहिँ किन प्रभावकारी रूपमा सञ्चालन हुन सकेन?
त्यो चाहिँ त्यही त अघि मैले भने, त्यो इस्ट टु वेस्टको यो माउन्टेन रेन्जमा बनाउने भन्ने हो। तर हामीले सोचेअनुसार यो फास्ट ट्र्याकमा बनिरहेको छैन। तर अहिले विभागले पनि ठेक्का लगाएर यसमा काम भइरहेको छ। यो कन्टिन्युटी छ। 640 मैले अघि नै भने किलोमिटर कम्प्लिट भइसकेको छ। यो हामी जारी राख्छौँ। तर यसमा चाहिँ अझै हामी मोडिफिकेसन अफ कन्स्ट्रक्सन, त्यो भनेको यही यो इको फ्रेन्डली बनाउने होइन, यसलाई चाहिँ डुप्लिकेसन नहुनेलाई सेफ्टी बनाउने। यो भोलि माउन्टेन बाइकिङको लागि पनि अब हेर्नु न होइन, अब मान्छेले माउन्टेन ग्रेट हिमालयन ट्रेलमा म बाइकिङ गर्छु, साइक्लिङ गर्छु भन्ला होइन, त्यसको पनि कन्सेप्ट आइरहेको छ अघि साहसिक खेलमै, त्यसलाई पनि फ्रेन्डली हुने बनाउने भन्ने हामी सोचमा छौँ।
अब यति धेरै सम्भावना पर्यटन, तर तपाईँलाई लाग्छ पर्यटनमा यति धेरै सम्भावना छ भनेका छौँ, तर मुलुकले राज्यले त्यो सम्भावना त्यति छ भनेर देखेका त छौँ, तर त्यो अनुरूपको लाभ हामीले पाइराखेका छौँ जस्तो लाग्छ?
त्यो पक्कै अपेक्षाकृत नभएको होला, तर बिस्तारै पर्यटन क्षेत्रले ग्रो अप चाहिँ गरेको छ। बिचमा हामीलाई अर्थक्वेक आयो, कोभिड-19 आयो, फेरि टुरिज्म भनेको के अघि पनि मैले भने नि, टुरिज्ममा सरकार एलोन, स्ट्यान्ड एलोनले केही पनि हुँदैन, प्राइभेट सेक्टर ग्रोथ अप हुनु पर्यो, इभन इन्टरनेसनल कम्युनिटीको पनि ग्रोथ अप हुनु पर्यो। जस्तै तपाईँले खाडीमा समस्या भयो भने त मान्छे यहाँ आउँदैन, या अब युरोपमा युद्ध भयो भने त मान्छे घुम्दैन, कोभिडले स्टप गर्यो। टुरिज्म कस्तो सेक्टर हुँदो रहेछ भने ग्लोबल्ली इन्फ्लुएन्सिभ सेक्टर रहेछ क्या टुरिज्म, आफूले मात्र गरेर नहुने।
नहुने।
हामीले यहाँ धेरै गऱ्यौँ, अब मान्छेहरूले मुभमेन्ट गर्दैन भने के गर्ने? त्यसैले यसको लागि हामीले यो डायस्पोराहरूको मोबिलाइजेसन, एनआरएनको मोबिलाइजेसन होइन, हाम्रो डिप्लोमेटिक मिसनहरूको मोबिलाइजेसन गरेर त्यो इन्टरनेसनली पनि यो प्रचार प्रसार गर्ने र नेसनलको इन्टरनल टुरिज्मलाई पनि ग्रुम अप गर्नको लागि इन्भेस्टमेन्टको अपर्च्युनिटी, अरू इन्सेन्टिभहरू, अरू अरू सुविधाहरू, अरू फेसिलिटिजहरू दिने भनेर एकीकृत प्याकेज बनाउँछौँ हामी, त्यो डेभलप हुन्छ।
अर्को कुरा यो खास गरी क्यासिनो जुन चाहिँ सरकारकै लागि पछिल्लो समय टाउको दुखाइको विषय भने जस्तो देखिन्छ, किनकि मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ, त्यसबाट बाहिर निस्कन पनि यो क्षेत्रलाई थप व्यवस्थित बनाउनु पर्ने जरुरी छ। पछिल्लो समय यो पर्यटन नीतिमा एउटा 3 किलोमिटरको त्यो सँगसँगै निर्देशिकामा पनि तिनै हो क्यारे, बजेटले पनि 3, अब यो एउटा र निर्देशिकाले 5 किलोमिटर जस्तो लाग्छ मलाई। यो चाहिँ दुधारे नीति अब 2-3 वटा जस्तो, सर्वोच्चको पनि एउटा निर्देशन छ, तपाईँहरूको नीति अर्को छ, बजेटको अर्को छ, यसले चाहिँ कार्यान्वयनमा अलि जटिलता ल्याउने हो कि के महसुस गर्नुभएको छ?
होइन, मैले शङ्करजीलाई थोरै यसलाई उ गराएँ, रिमाइन्ड मात्रै गराएँ।
कृपया।
2070 भन्दा अगाडि क्यासिनोहरूको कुनै रेगुलेटरी फ्रेमवर्क थिएन होइन, पर्यटन ऐनमा क्यासिनोको कुनै व्यवस्था थिएन, तर एक्जिक्युटिभ अर्डरको आधारमा उहाँहरूले चलाउनु भयो।
थिएन। हो।
2070मा चाहिँ क्यासिनो नियमावली आयो, which is not reflected, तपाईँको ऐनमा थिएन होइन।
हो।
अनि 70ले रेगुलेट गर्दाखेरि केही क्यासिनोहरू अपरेसन भयो, विभागले खारेज गर्यो। अनि विभागले खारेज गरिसके पछाडि one license is equal to one casino भन्ने कन्सेप्टमा विभागले खारेज गरेको, उहाँहरू सुप्रिम कोर्ट जानुभयो र सुप्रिम कोर्टले चाहिँ व्यवसाय बन्द नगर्नु भनेर उहाँहरू अपरेट हुनुभयो।
हो।
तर अब बिचमा हामीले यहाँले भने जस्तै एन्टी मनी लन्ड्रिङ आइसके पछाडि क्यासिनोको व्यवस्था चाहिँ पर्यटन ऐनमै गऱ्यौँ।
हो।
पर्यटन ऐनले नै अहिले यो कुरा रिफ्लेक्ट गराएको छ, त्यसैले यसको बल्ल लिगल फ्रेमवर्क भयो।
हो।
अनि पर्यटन ऐन अनुसार हामीले अहिले नियमावली पनि बनायौँ भर्खरै 2082मा, अनि त्यो ऐनको व्यवस्था नियमावलीमा आयो।
82।
अब अहिले उहाँहरू चाहिँ एकदमै रेगुलेट हुनुपर्ने अवस्थामा हुनुहुन्छ। अब तर जो मुद्दामा जानुभएको थियो उहाँहरूले चाहिँ सर्वोच्च अदालतको आदेशमा चल्नुभयो, तर सर्वोच्च अदालतले पनि उहाँहरूको अब पूर्ण पाठ आउन बाँकी छ, तर उहाँको बारेमा फैसला गरिसकेका छ। तर त्यो सर्वोच्च अदालतको फैसला आउँदै गर्ला, तर ऐनले नै के भन्यो भने one company equal to one license भन्यो। त्यही भएर अब कुनै दुविधा छैन, एउटा कम्पनीले एउटा लाइसेन्स पाउने हो, एउटा लाइसेन्स भयो भने एउटा ठाउँमा क्यासिनो चलाउने हो।
पाउँछ।
क्यासिनोले चाहिँ अब विदेशीहरूलाई लक्षित गरेको छ, विदेशी पर्यटकहरू खेल्न आउँछन्, यसले टुरिज्ममा पनि सपोर्ट गर्छ, नेपालीहरूको यो इकोनोमिक गेनमा पनि सपोर्ट गर्छ भनेर क्यासिनो ऐन बन्यो भने त लिगल भयो नि होइन, यसमा त केही पनि भएन। तर त्यो लिगल पाटोमा भएका व्यवस्थाहरू रेगुलेट गर्ने कुरा मात्रै हो। त्यसका लागि तिनवटा कुरा चाहियो। एउटा डिपार्टमेन्ट आफै पनि स्ट्रेन्थेन हुनु पर्यो होइन, त्यो मोनिटरिङ गर्नको लागि हामीले नेसेसरीहरू हुनु पर्यो। हिजो जुन लिगल फ्रेमवर्क थिएन अब छ, अब विभाग स्ट्रेन्थ भयो,
तर त्यसको कानुन कति हुन्छ भन्ने अर्को कुरा छ।
कार्यान्वयन गर्नु पर्यो, किनभने अब त स्पष्ट व्यवस्था भयो नि। जस्तै अहिले पनि त्यो अदालतमा प्रवेश भएका बाहेक अरू सबै एकदमै रेगुलेट छन्। उहाँहरूको ट्याक्सेसन अनि उहाँहरूको इन्कम ट्याक्सको कुराहरू, उहाँहरूको रोयल्टीको कुराहरू, उहाँहरूको एडमिनिस्ट्रेसनको कुराहरू सबै क्लियर छ। अहिले त हामीले क्यासिनो पनि अनलाइन सर्भिस गरेका छौँ। कोही क्यासिनो लाइसेन्स लिन चाहन्छ वा रिन्यू गर्न चाहन्छ, उसले पनि अनलाइन गर्ने हो, त्यो पनि हामीले अनलाइनमा गरिसकेका छौँ। अनि गो एएमएलमा पनि हामीले त्यसलाई अलाइन गरेका छौँ। अहिले अर्थ मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा एन्टी मनी लन्ड्रिङको युनिट पनि छ, त्योसँग पनि हामी रेगुलर छौँ। अब ती अघि नै यहाँले भने जस्तै सर्वोच्च अदालतमा प्रवेश पाएका 3टा कम्पनी बाहेक अरू कम्पनी क्यासिनोमा समस्या छैन र त्यो जिल्ला प्रशासन कार्यालयले पनि मोनिटरिङ गरेर हुन्छ, हामीले पनि मोनिटरिङ गरेर आएको हुन्छौँ। अनि अहिले यहाँहरू मार्फत म सबैलाई गुड इन्फर्मेसन के हो भने हामीले दुईटा कार्यविधि र निर्देशन जारी गरेका छौँ, त्यो वेबसाइटमा पनि अभाइलेबल छ।
हो।
जोखिममा परेका या पर्न सक्ने क्यासिनोहरूको स्थलगत र गैर स्थलगत सुपरिवेक्षण निर्देशिका पनि बनाएको छौँ। अब त्यो भनेको के हो भने हामीले फिल्डमै गएर अब्जर्भेसन सुपरभिजन गरिरहनु पर्दैन र हामीले यहीँ बसेर पनि कुन क्यासिनो जोखिममा छ, रिस्कमा छ या एन्टी मनी लन्डरिङको हिसाबमा त्यो चाहिँ अलिक खतरामा छ भनेर हामी उसको फाइनेन्सियल स्ट्याटसहरू पनि हेरेर अनि उसको मोनिटरिङ अवस्था हेरेर, उसका ग्राहकहरू हेरेर होइन, को आयो कस्टमरहरू, को इन भयो, को आउट भयो, अनि उसको ट्रान्ज्याक्सन हेरेर पनि हामी उसलाई एसेसमेन्ट गर्ने त्यो सिस्टम बनाएको छौँ, त्यो कार्यविधि बनाएको छौँ।
हो।
मलाई लाग्छ अब आगामी दिनमा चाहिँ क्यासिनोको रेगुलेसन चाहिँ अझै प्रभावकारी हुन्छ।
विगतमा जस्तो नवीकरणको एउटा समस्या, नियमनको अर्को समस्या, यो समस्या अब आउँदैन।
आउँदैन। अब एउटा थोरै 2000 ऐनले नै 2085 सालसम्म जुन अघि मैले यो सञ्चालनमा रहेका जुन क्यासिनो अदालतमा गएका छन् तिनले वान लाइसेन्स इक्वल टु दुईटा तिनवटा चलाएका जो छन् तिनको हकमा 2085 सालसम्म one licence equal to one company बनाउनु भनेर ऐनले नै भनिसक्यो। अब उहाँहरूले 85 भित्रमा कम्पनी बनाउनुपर्छ कि त स्टपै गर्नु पर्यो, त्यो पनि लिगल फ्रेमले क्ल्यारिटी गरिसक्यो। अब अरू नयाँको हकमा त हामीले अघि यहाँले 3 र 5 भन्नुभयो।
हो, यो बजेटले नै भनेको, नियमले नै भनेको यो तीन र यो विषयले चाहिँ अहिले त्यो अवस्थामा कतिको सञ्चालन छन् र त्यसलाई प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने।
शङ्करजी, त्यसको के हो भने ऐनमा नै के भनेको छ भने 5 किलोमिटरभन्दा उता नपाइने भन्यो होइन।
हो हो
तर त्यो भनेको तल त्यसको प्रतिबन्धात्मक वाक्यांशमा के भन्यो भने तर तोकिएको सुरक्षा मापदण्ड पुरा गरेको पाइएमा बाधा पर्ने छैन भने
हो भनेको अहिले सञ्चालन भइरहेका छन्, यदि त्यो 3 किलोमिटर 5 किलोमिटरको दूरीमा छन् र आवश्यक मापदण्ड पुरा गरेका छन् भने सञ्चालन हुन पाए।
पुरा गर्नु पर्यो सञ्चालनमा। उनले चाहिँ 4 तारा र 5 ताराको मिनिमम स्ट्यान्डर्ड गर्नु पर्यो र उनीहरूले सुरक्षाको लागि जिल्ला सुरक्षा समितिको सिफारिस चाहियो र उनीहरूले एडिसनल सेक्युरिटीको प्रोभिजन पनि गर्नु पर्यो। त्यो भनेको गार्डको व्यवस्था होला, यो सीसी क्यामेराहरूको व्यवस्था होला होइन, यो सर्भिलेन्सका कुराहरू होलान्, उनीहरू आफ्नो सिस्टम पनि भयो जुन सिस्टम यो aligned with the national system हुनु पर्यो भन्ने छ।
अन्तिममा समय सकिन लागेछ, यो अन्तिममा बताइदिनुहोस्, अब यो पर्यटन विभागलाई हरेक पटक हिमाल आरोहण गर्ने सिजनमा एउटा लाग्ने गरे आरोप, सम्पर्क अधिकृत तोक्ने विषय निकै चर्चामा हुने गर्छ। कर्मचारी अलि पहुँचवाला कर्मचारी, नेताकै पावर लगाउने र एउटै मात्र कर्मचारी सधैँ गइरहने भनेर आलोचना गर्ने गरेका छन्। यसलाई व्यवस्थित गराउने सवालमा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ?
म गर्दै हुनुहुन्छ भने गरेको कुरा भन्छु, यो यहाँले भनेको कुरा मैले स्वीकारेँ, यो अलि अव्यवस्थित नै हो, हामी आलोचित नै थियौँ। तर मैले के गरेँ भने जो गए तिनको वेबसाइटमा नाम निकालिदिएँ, नम्बर 1। वेबसाइटमा नाम निकालेपछि त त्यो पब्लिस भयो होइन, दोहोरिने कुरो भएन। दोस्रो के गरेँ भने 100 भन्दा कम कर्मचारी भएको अफिसमा एकजना, 100देखि 300 भन्दा कर्मचारी भएको अफिसमा दुईजना, 300 भन्दा माथि भएको अफिसमा 3जना भनेर मैले क्राइटेरिया बनाएर हामीले पठायौँ। अनि जुन मन्त्रालयबाट 1 नम्बर, 2 नम्बर र 3 नम्बर सिफारिस भएको छ त्यो बाहेक अरू गएको छैन। अब हाम्रो मन्त्रालयमा बसेका कर्मचारीहरूलाई या विभागमा बसेका कर्मचारीहरूलाई चाहिँ इन्सेन्टिभको रूपमा चाहिँ उहाँहरू चाहिँ जानुहुन्छ, त्यो डबल गएको पनि उहाँहरू नै हो, अरू बाहिरको जानु पाउनु भएको छैन। तर यसमा मैले मेरो आफ्नो व्यक्तिगत सुझाव सबैलाई या मेरो बोसहरूलाई पनि के दिएको भने यो व्यवस्थै हटाउनुपर्छ भन्छु मैले।
किनभने यो बरु सेक्युरिटीको हिसाबमा बेस क्याम्पमै मान्छे राखेर मोनिटरिङ गर्ने, रेस्क्यु गर्ने एउटा टिम त्यहीँ हिमालमै तल फेदीमै बढाउने हो। लियाजन अफिसर त 2035 सालमा यसको कन्सेप्ट नै के थियो होला भने विदेशी आउँछ, गाउँ देखेको छैन, बाटो देखेको छैन, भाषा बुझ्दैन। त्यस्तो अवस्थामा गभर्मेन्ट अफिसरले उसलाई गाउँसँग पनि कनेक्ट गराओस्, भाषाको इन्टरप्रेटर पनि बनोस्, उसलाई केही गर्यो भने रेस्क्यु पनि गरोस्, गभर्मेन्टको त्यो जुन इन्स्टिट्युसनहरू हुन्छ त्यसलाई पनि कोअर्डिनेट गरोस् भनेर राखेको हो। अहिले त हामी त्यो अवस्थामा छैनौँ। सो 21st सेन्चुरीमा अब धेरै कुराहरू भइसके। त्यसैले अब यो पनि हामी नयाँ ऐन बन्दैछ, पर्यटन ऐन, यसलाई पनि हामी समसामयिक बनाउने, सुधार गर्ने र पर्यटकको सेफ्टी, सेक्युरिटी र उसको क्वालिटी टाइम नेपालमा यो तिनवटा कुराहरूमा विभाग फोकस छ र यही तिनवटा कुराहरूमा निजी क्षेत्र, सरकारका अरू निकायहरू, यहाँ जस्तो मिडियाको फ्रेन्ड्सहरू सबैको सहयोग चाहिन्छ।
सहयोगको कुरा गर्दाखेरि पर्यटन विकास प्रवर्धन, अब नियमन सुपरिवेक्षण, नयाँ गन्तव्यको पहिचान प्रवर्धन लगायतका सवालमा सरकार र निजी क्षेत्रबीचको सहकार्य चाहिँ कतिको घनीभूत पाउनु भएको छ?
यो हुनुपर्छ। यो हाम्रो सरकार नै प्राइभेट, यो प्राइभेट र होइन गभर्मेन्टको हाम्रो सारा इकोलोजी नै यो सँगसँगै हिँडौँ भन्ने हो होइन, सहना भुनक्तो भन्ने टाइपको छ होइन। त्यसैले यो हुनुपर्छ। गभर्मेन्टले सुन्ने क्षमताको विकास गर्नुपर्छ र प्राइभेट सेक्टरले सेल्फ गभर्निङ होइन, सेल्फ डिसिपलको पनि प्राइभेट सेक्टरले त्यो भावको, त्यो आचार संहिताको विकास गर्नुपर्छ। सरकारले त्यो धेरै कन्ट्रोल पर्सपेक्टिभ र त्यो रिजाइममा जानु हुँदैन र त्यो उहाँहरूले प्राइभेट सेक्टरले पनि रेस्पोन्सिबल बिजनेसको हिसाबमा मैले गरेको कर्मले अर्को मान्छेलाई क्षति पुग्नु भएन, अर्को मान्छेलाई क्षति नपुर्याइकन पनि म नाफा कमाउन सक्छु भन्ने भाव प्राइभेट सेक्टरले राख्नुपर्छ र यी दुईटा त सँगसँगै जानु पर्यो।
समय सक्यो, यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पर्यटन विभागको तर्फबाट यो अवसरको लागि। शङ्करजी लगायत यो टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन विभागका महानिर्देशक नारायण प्रसाद रेग्मी। हामीले पर्यटन विभागले गरिरहेका काम कारबाही र आगामी योजनाका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।